राम्रो गरी काटेको हुन्छ यो त। नमस्कार है साथी हो, नमस्कार, गुड मर्निङ। स्वागत छ मेरो आमा भ्लगमा है। मेरो आमा भ्लगमा स्वागत छ। त्यसैले आज मैले हजुरहरूलाई देखाउनको लागि यहाँ भ्लग सुरु गरेको छु, हेर्दै गर्नुहोला है। के कस्तो हुन्छ हेर्दै गर्नुहोला भन्दै म भ्लग सुरु गरेँ ल। बिहानको नास्ता कालो कफी र बिस्कुट खाँदैछु। दुईटा खप्टाउनु पर्छ कि यस्तो गर्ने है। अनि मिठो। आज मैले धेरै पछि बङ्गुरको मासु पकाएर खाँदैछु है। बङ्गुरको मासुमा अहिले के मिसाउने हो थाहा छैन, अहिले देखाउँछु ल। पहिला यो मात्रै भुट्नु पर्यो, खासै बोसो छैन रहेछ छन त, जम्मै यस्तो रातो मासु मात्रै छ धेरै है यस्तो। अनि यो चाहिँ अलिकति बोसो रहेछ, यसलाई पहिला खराल्नु पर्यो भनेर। भयो यो पनि मजाले। तेल धेरै खासै छैन हिमालय, त्यही भएर मैले निकालिनँ, यस्तै हालेँ है। मासुको पिस पनि कस्तो काटेको के, गाउँबाट ल्याएको मासु हो। पिस पनि कस्तो ठुलो ठुलो बनाएको के, बजारबाट ल्यायो भने टक्कै तिन पिसवाला बनाउँछ। यो त साँच्चीकै टकटक र टुकुर जस्तो का त्यस्तै काटेको छ कि। ल हरियो खोर्सानी, लसुन, टिमुर, जिरा, धनियाँ कुट्दैछु है मैले। ल म त यहाँ मसला कुट्न सुरु गरेको, कहिले के हुन्छ कहिले के हुन्छ। ल यो तिनवटा, कोही त बेसरी पिरो छ छन त, यो सानो कालो चारवटा कुट्दैछु, बा खाँदै नहुने हो, धेरै पिरो भन्छ के। ल योभन्दा मसिनो त गराउन सकिएला जस्तो लागेन मलाई। पाक्छ के र है, पाक्छ लुटुक्कै कता जान्छ होइन। कस्तो नराम्रो गरी काटेको के है। कोही यताबाट टक्लक र टुक्लु, कोही फेरि मसिनो धुलो, कस्तो काट्नै नजानेको मान्छेले काटेको हो कि यस्तै है। यो प्याज हालेँ ल, प्याज मैले गोलभेडा कहिले हाल्दिनँ है, थाहा छ तपाईँहरूलाई, गोलभेडा मैले खान्न। अलिअलि त कता कता गयो भने त खान्छु, अब के लाग्यो होइन हालेको ठाउँमा त। अब आफ्नो घरमा गोलभेडा सोलभेडा हालेर चट्ट पारेर म खान्न है। अब बेसार हालेँ कता हो, अनि नुन हालेँ, लौका थोरै लौका मिसाएँ, लसुन अघि नै कुटिसकेको छु त्यहाँ, अदुवाको धुलो मात्रै हाल्नु पर्यो थोरै।
सबै अघि कुटेको जिरा, धनियाँ, खुर्सानी, टिमुर, सबै लसुन, अदुवा ठिना त्यो धुलो हालेँ है। ल सायद अब रेडी भयो होला है।
के अरे सेवा
ए
त्यहाँबाट रोक्न सकिएन,
है,
रोक्न सकिएन।
कस्तो लाग्यो? मिठो होला जस्तो देख्नुभयो कि नमिठो होला जस्तो देख्नुभयो? हेर्नु है।
पाटाको सन्धिमा आगो लागेको थियो, एकदम बलिरहेको छ नि त। अनि त्यो हुनाले गर्दा अब कुनै कारणले रोक्न सकिँदैन।
लौका मिसाएको, लौका मिसायो भने बाक्लो बाक्लो हुन्छ, अनि ढिँडो खानु पर्ला भनेर के आज ढिँडो खान्छु म, धेरै भयो ढिँडो नखाएको है भनिकन यस्तो गरेको छु। बाङ्गी भयो कि के हो खै, के भयो भयो। यस्तो लौका देख्दाखेरि यस्तो देखिन्छ, तर यो खत्तो पाकिसकेको छ कि है, पाकिसकेको छ। त्यसैले यो रेडी भयो। अब मैले अब ढिँडो पकाउने काम गर्छु ल है। ढिँडो खाम्ला है सबैजना भएर बारेको
उहाँले जसरी
भयो होला है। कति खाम्ला र
अब उहाँहरू यहाँ यता आउँदाखेरि बराह क्षेत्र डोर्याएर भित्र लान्छ मन लाग्छ होइन, किनभने उसले गोरु खाँदैन र
थोरै मकैको पिठो हालेको कि यो कोदो फापर मिक्स हो, कोदो र फापरको मिसाएर राखेको, मकैको छुट्टै थियो, थोरै मकैको राखेँ है।
होइन। त्यसो हुनाले गर्दाखेरि त्यस्तो कुराहरू सबै पुराना दल र दलहरू यी भारतमा आएर मुख्यमन्त्री बनाउँदै सेन्टरमा हरेक आमे जनताको कुरा भएको छैन। नभए त उहाँले त्यसो गर्थ्यो, उहाँलाई नि यहाँ रोकेर बस्नु सक्छ होला नि, तर त्यो गर्नुभएन। त्यसो हुनाले गर्दा उहाँ पनि आवेग र आक्रोश गरेर त्यो कार्यक्रममा गरी आउनु भएको मान्छे, तर उहाँले मजाले त्यहाँबाट कार्यक्रम गरेर
ल अब यो पनि रेडी रेडी हुन थाल्यो है।
हजुर, हामीले त्यो अभ्यास गरिरहेका छौँ। अब तपाईँ मिडियाहरूले हामीले गरेको कुराहरू देखिरहनु भएको छ। पक्कै पनि हामीले यो हाम्रो अभियानले केही परिवर्तन चाहिँ हामीले महसुस गरेका छौँ। तर अब ट्याक्कै त्यो जादुको छडी जस्तै ठ्याक्कै भन्दा फेरि हलङ्ग परिवर्तन चाहिँ हुँदैन रहेछ। मान्छे मानवतालाई सोचलाई बदली गर्नको लागि धेरै समय लाग्ने तर हामीले यो अभियान चलाइरहँदाखेरि यो अभियानले चाहिँ थुप्रै कुरा हामीले परिवर्तन भइरहेको देखिरहेका छौँ र हुँदैछ बिस्तारो गर्नुपर्छ।
ल भयो, छेउछेउमा लागेको उसले गर्दा, ढेँडोले गर्दा अनि फेरि दुध लिएर दुधले भिजाउनु पर्ने अवस्था हुन्छ है।
विगतमा जस्तो
यस्तो छ। ल रेडी भयो, सुरु गरेँ है।
होइन, यो धरान हामी हाम्रो मागमा मात्रै कुद्नुपर्छ, हाम्रो माग हो हामी कहिले भन्नु
खाने फेरि थोरै मोरै होइन के रे, सरप्पै खानुपर्छ।
बराबर सम्मान र हामी सम्मान हामीले गरिरहँदाखेरि उहाँहरूले पक्कै गर्नुहुन्छ। अहिले कोही साथीहरू त्यो चाहिँ एक दुईजनाको चाहिँ त्यो राजनीतिक प्रतिशोधको कारणले गर्दा उहाँहरूले त्यसो गरिरहेको छ। ती उहाँहरू पनि एक दिन पक्कै पनि यो श्रम संस्कृति र हाम्रो माननीय हर्कराज राई साहबको यो भिजनलाई पक्कै पनि एक दिन अगाडि बढ्नेछ।
यस्तो ढिँडो मासु
त्यो अलिक समय लाग्ने रहेछ के राम्रो काम गर्ने मान्छेलाई जहिले पनि के अरे उ गर्न दिएनन्, त्यस कारणले गर्दा 6 दिन त्यसको लागि यही कुराहरू
यस्तो। दिउँसै कति अँध्यारो भएको छ र आज है। अब प्याज खानु मन लाग्यो भने प्याज र खोर्सानी यहाँ छ, यहाँ धेरै खोर्सानी हालेछु है। कतिको पिरो छ मलाई थाहा छैन।
यस्तो लाग्छ कि
कस्तो हुन्छ म खाँदैछु यस्तो गरी।
बोलेको कुराहरू मान्छेले पछि पछि बुझ्दै जाँदैछ र अहिले पहिलाभन्दा धेरै मान्छेले बुझेको हामीले अनुभूति गरेका छौँ र धेरै मान्छेले अहिले सहयोग गरेर ती हामीलाई गाली गर्ने व्यक्तिहरू पनि आज हाम्रो विचारमा लागिरहेछन्, हिँड्न थालेका छन्।
आज लौका मिसाएको छु सुँगुरको मासुमा, कस्तो हुने चाहिँ म विचार गर्छु है। ल खाम है।
त्यस कारणले गर्दाखेरि पक्कै पनि समय लाग्ला, तर एक दिन श्रम संस्कृतिले यो देशलाई पक्कै पनि सहयोग गर्नेछ, साथ दिनेछ, यो देशलाई पक्कै पनि जोगाउने राख्नेछ, संरक्षण गर्नेछ भन्नेमा म दुई मतमा छुइनँ।
मिठो हुने रहेछ, मिठो छ। मैले
धेरै धेरै धन्यवाद। सेतु दाजु नमस्कार।
ढिँडो नखाएको धेरै भयो कि गर्मी भएर होला है।
भने मलाई पनि त्यस्तै लाग्यो।
पहिला खुब ढिँडो खानु मन लाग्थ्यो, अहिले ठिकै खानु मन लागिरहेको थियो।
हिजो अस्ति हाम्रो जनकपुरमा हाम्रा श्रमदाताज्यूहरूलाई धेरै अब त्यहाँ अभद्र व्यवहारहरू भयो।
हिजोबाट अलिक चिसो चिसो भएको छ,
त्यसमा चाहिँ म एउटा श्रमदाता भएको नाताले उहाँहरूलाई के भन्न चाहन्छु भने म घोर भर्त्सना गर्न चाहन्छु।
पिरै भएको रहेछ अलिअलि, तर त्यत्रो धेरै खोर्सानी हाले अनुसार पिरो होइन, त्यही पनि
यो सबै हाम्रो माननीय हर्क साम्पाङज्यूलाई त्यस ठाउँमा जान रोकेको भनेको नि सम्पूर्ण नेपालीहरूलाई रोकेको म त्यसरी बुझ्छु होइन। तर त्यो त्यसरी चाहिँ यो मलाई जहाँसम्म लाग्छ, मेरो चाहिँ व्यक्तिगत सोचाइले र मेरो बुझाइले चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो हिन्दू अतिवादी तत्त्वहरू जस्तो मलाई लाग्यो होइन, प्रचलित। अनि अब जुन अब श्रमदाताहरू जति पनि ले चाहिँ त्यो अपमान सहनु पऱ्यो क्या, त्यो त हामीले श्रम संस्कृति पार्टीले चाहिँ अलिकति डाउन गर्नु खोजे जस्तो हामीलाई लाग्यो, महसुस भयो। अनि मलाई चाहिँ उहाँहरूले चाहिँ त्यस्तै के अरे ताल हो भने, त्यस्तै व्यवहार हो भने त यहाँ बुढा सुब्बा आउँदाखेरि त हामीले रोक्यो भने उनीहरू के हुन्छ त, उनीहरूको हालत? पिण्डेश्वरीमा अहिले बोलबमको माहौल भइरहेछ, यतिखेर साउन महिना हो नि त यो त। यतिखेर त्यहाँ उनीहरूलाई रोक्यो भने उहाँहरूलाई चाहिँ कस्तो खालको मनमा फिल हुन्छ त?
गाउँतिरको मासु अलिक चोपिलो हुन्छ भनेर गाउँतिरबाट ल्याएको, तर कसैले त गाउँको नि राम्रो गरी काटेको हुन्छ।
त्यो पनि उहाँहरूले ध्यान राखेर चाहिँ काम गर्नुपर्छ नि त। त्यतिखेर हाम्रो नेपालभरिकै धर्म निरपेक्ष भनेको के हो त भन्दाखेरि सबैले आफ्नो धर्म संस्कारमा रमाउनु पाउने, के अरे पाउनु पर्ने होइन।
यो त टाक टाक टुक जम्मै झिला झिला ठिलो ठिलो पारेछ। फेरि खाँदाखेरि त मिठो छ।
त्यता हामीले श्रम संस्कृति पार्टीलाई चाहिँ जातीय पार्टी, राई लिम्बूको पार्टी भनेर भन्थ्यौँ नि त। त्यहाँ त तपाईँको सिधै देख्यो नि त उहाँहरूको चाहिँ जातीय अब त्यहाँ द्वन्द्व भएको, अब त्यो ठाउँमा चाहिँ उनीहरूले जातीयता उहाँहरूले पो गर्नुभएको जस्तो हामीलाई देखिन्छ। त्यस्तो खालको होइन, जहाँको भए पनि हामी नेपाली हौँ। जातभात धर्म आफ्नो आफ्नो ठाउँमा छ होला, तर हामी नेपाली हो, शुद्ध नेपाली हो। नेपालीले जहाँ पनि मन्दिर, मस्जिद, के अरे चर्च, गुम्बा जता पनि छिर्न हामीले पाउनुपर्छ। म यो भन्न चाहन्छु, जति पनि अब हाम्रो जनकपुरवासी दाजुभाइ दिदीबहिनीहरूलाई ले पनि उहाँ मनन गर्नुपर्ने हुन्छ होइन। बुझ्नुपर्ने कुरो चाहिँ के छ भने त्यहाँ हाम्रो माननीयज्यू जाँदाखेरि चाहिँ त्यहाँ उहाँलाई रोक्नु भनेकै हामी नेपालीले रोक्नु हो, हामी त्यसरी बुझ्छौँ नि, हामीलाई पनि थाहा छ।
ल
अब त्यहाँ त्यस्तै रोक्ने हो भनेपछि जनकपुरवासीहरू चाहिँ यहाँ आउँदाखेरि हलेसीमा आउँदा रोक्यो भने उहाँहरूलाई कस्ता खालको मनमा कुरा के अरे फिल हुन्छ?
कस्तो कस्तो लाग्यो तपाईँहरूलाई है, कमेन्टमा लेख्न नभुल्नु होला।
यहाँ आएपछि तपाईँको पार्टी भएर रोक्यो भने कस्तो हुन्छ?
राम्रो नराम्रो जस्तो छ त्यस्तै त्यस्तै भनिदिनु होला है।
यहाँ पिण्डेश्वरीमा रोक्दाखेरि कस्तो हुन्छ?
बिग्रेको छ भने नि बिग्रेको छ, यो राम्रो छैन भन्नुभयो भने मैले सुधार्ने मौका पाउनेछु।
उहाँहरूलाई रोक्यो भने उहाँहरूलाई पनि त हामी रोक्नु हो नि त। त्यसै हो भने उहाँहरूले त त्यस्तो व्यवहार देखाएको हुन्छ कि।
त्यही भएर जस्तो देख्नुहुन्छ त्यस्तै भनिदिनु होला है।
अनि म जुन म एउटा भन्छु, जनकपुरमा अब हाम्रो श्रमदाताज्यूहरूलाई चाहिँ अभद्र व्यवहार भयो, त्यसमा चाहिँ म घोर आपत्ति र भर्त्सना गर्न म चाहन्छु भन्दै म धेरै बोल्न चाहिनँ।
भन्दै फेरि अर्को डेली भ्लग हेर्दै गर्नु होला। अनि फेरि अर्को भोलि नै फेरि भेटौँला।
यो के अरे मिडिया मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु।
ल म आजलाई बिदा हुन्छु। Bye bye.
म।